ओमान र इजरायलसँग श्रम सम्झौता गर्ने प्रस्तावलाई मन्त्री परिषदको पछिल्लो बैठकले औपचारिक स्वीकृति प्रदान गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलका अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अघि बढाएको प्रक्रियालाई पूर्णता दिँदै यी दुई देशसँगको श्रम सम्बन्धलाई कानुनी ढाँचामा ल्याउन लागि हो।
नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। 5। नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ।
नेपाल र ओमानबीच कूटनीतिक सम्बन्ध स्थापना भएको झण्डै 50 वर्षपछि पहिलो पटक औपचारिक श्रम सम्झौता हुन लागेको छ। सन् 2019मै मस्यौदा तयार भए पनि ओमानको फेरिएको श्रम कानुन र विविध प्राविधिक कारणले ढिलाइ भएको यो सम्झौताले अब शून्य लागतमा नेपाली श्रमिक पठाउने बाटो खोल्नेछ। हाल ओमानमा करिब 25,000 नेपाली कार्यरत छन्। त्यसैगरी इजरायलसँग 2077 सालमा भएको केयर गिभर सम्बन्धी सम्झौतालाई नयाँ स्वरूपमा निरन्तरता दिने निर्णय भएको छ। अघिल्लो सम्झौतामा स्वत नवीकरणको प्रावधान नभएकाले यसलाई पुनः स्वीकृति गरिएको हो। यो निर्णयसँगै इजरायलको विशिष्ट श्रम बजारमा सरकारी संयन्त्र मार्फत नेपाली श्रमिक पठाउने कार्य थप व्यवस्थित हुने अपेक्षा गरिएको छ।